सरसँग कुरा गर्नुहुन्छ?
दुःख पीडा यस्तो तपाईँको तलबाट गुडेर जान सक्ने अवस्था छैन, माथिबाट उ गर्ने अवस्था छैन। यस्तो दुःख पीडा परिरहेको देशमा परेमा यस्तो भाडा असुली चर्को यस्तो दसैँको बेलामा यस्तो असुलीको मिल्छ?
मानवतै हराइसक्यो कि।
झन् डबलै डबलै तपाईँहरूले त अनुसारै भयो नि त।
3000 कल आएको छ कस्टमरको मलाई हिजो बेलुकादेखि म सुत्न पाएको छैन। कस्तो भयो होला? तपाईँ जस्तै नागरिक होइन म यो देशको।
तपाईँहरूले पनि आवाज उठाउनु पर्ने तपाईँहरूको पनि कर्तव्य हो कि। तपाईँको छोराछोरी
6500 6500को रेटै 17,000 लिएको छ।
ठिक छ, त्यो सरले भन्नुहुन्छ, सरले भन्नुहुन्छ के हो कसो हो, सर हुनुहुन्छ,
बोलाउनुहोस् न त, तपाईँहरू कसलाई लुकाइरहनु भएको छ?
सरलाई अहिले बोलाउनुहोस् न।
सरलाई बोलाउनु,
तलबाट पठाएर
हुनुहुन्न क्या अहिलेसम्म?
तलको सर हुनुहुन्न होइन,
कसले भन्नुभयो?
यहाँ आइरहेको छ।
सरलाई बोलाउनुहोस् अहिले, सरलाई बोलाउनुहोस् होइन।
उता कल गरेर सोध्नुहोस् त, हो कि होइन?
हुनुहुन्न कि कता?
उता श्री एयरलाइन्स लेखाएको छ नि उतापट्टि।
होइन, यहीँ तल पनि भित्र
कसले भन्नुभयो त्यो?
देशमा यस्तो विपत्ति भइरहेको बेला झन् यस्तो झन् जहाँ सरकारले वास्ता नगरे
सर बाहिर हुनुहुन्छ,
एकदमै धेरै
तपाईँहरूले
सर बाहिर
आएको हेर्नुहोस्,
त ठग्नु यस्तो गर्न पाइन्छ तपाईँहरू?
हुनुहुन्छ, अनिल सर बाहिर हुनुहुन्छ, उहाँले बोल्नुहुन्छ, हामीलाई थाहा हुँदैन।
बुझ्नुभयो नि? मैले भन्नु खोजेको कुरा बुझ्नुभयो नि? टिकटको भाडाको रेट किन बढाउनु भएको त? किन बढाउनु भएको त? कस्तो नो आइडिया?
होइन, तपाईँहरू कर्मचारी भएपछि केही त होला नि त, अनि किन बढाइयो
तपाईँको पोस्ट के हो?
मेरो असिस्टेन्ट
भन्ने कुरो।
असिस्टेन्ट? अनि असिस्टेन्टलाई थाहा हुँदैन?
थाहा हुँदैन।
के थाहा हुँदैन? के थाहा हुँदैन?
उहाँहरूले पनि त्यही अनुसार पाइरहनु भएको होला, उहाँहरूलाई किन थाहा हुनु पर्यो त्यो कुरा?
सिस्टम थाहा हुँदैन असिस्टेन्टलाई? कति वर्ष भयो श्री एयरलाइन्समा काम गर्नुभएको तपाईँले?
कति वर्ष भन्नुहोस् त, कति वर्ष भयो?
मेरो 9 वर्ष भयो।
9 वर्ष भएर थाहा हुँदैन?
9 वर्षमा चाहिँ थाहा हुँदैन?
एक भाडा किन बढ्छ, कसरी बढ्छ थाहा हुँदैन
मेरो त्यो
एउटा
तपाईँहरूलाई?
हेर्नुहोस् भाइ, लुटेर मान्छे कहीँ पुग्दैन। एउटा कुरा याद गर्नु, 100 वर्षभन्दा उता मान्छे धेरै बाँच्दैन। हेर्नुहोस् है, केही पनि हुँदैन, लुटेर कहीँ पनि पुग्दैन। एक दिन न एक दिन भगवान्ले त रेकर्ड गरेर राखेको छ नि, कसले लुटेर खाइरहेछ, कसले चाहिँ यो लुट धन्दा गरिरहेको छ भने त छ नि त। गरिब मारेर हुन्छ भन्नु
झन् देशमा यस्तो विपत्ति भएको बेला
मन्त्रालयमा गएर सोध्नुहोस्
त?
यस्तो गर्न मिल्छ भने क्या तपाईँहरूले पनि?
भाडा।
3000 मान्छेको मैले स्क्रिनसट देखाउँ तपाईँको?
नो नो,
हिजो फोन
कस्तो नो,
तपाईँलाई किन देखाउनु, किन देखाउनु तपाईँलाई?
तपाईँ आक्रोश नलिनु, गएर
कस्तो आक्रोश
आक्रोश होइन, तपाईँहरूले बुझ्नुपर्ने कुरा
मन्त्रालयमा हेर्नु।
आक्रोशको कुरै होइन नि।
होइन कि भने के?
यो सरकारले तोके अरे, यो सरकारले तोक्छ।
दसैँमा आएर हुने साबिकको भाडाभन्दा किन बढाएको भाडा रेट मलाई भन्नु पहिला।
श्री एयरलाइन्सको हिस्ट्री हेर्नुहोस्। हिजो तपाईँको म यति एयरलाइन्सको स्टाफ हो, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, म हजुरसँग म डिस्कस गर्छु।
तपाईँको एयरलाइन्स नि अब चल्दैन, याद गर्नुहोस् नि।
यति एयरलाइन्समा म 2012मा काम गर्दाखेरि बुद्धमा चाहिँ यतिमा चाहिँ कति थियो, हाम्रो एयरलाइन्सले टिकट कति घटाएको छ, हिस्ट्री पढ्नुहोस्, त्यति बेलाको टिकट र अहिलेको
अहिले किन बढायो त?
होइन, यो पहिला कुरा होइन कि,
अहिले चाहिँ किन बढायो त?
पहिलाकै छैन, हेर्नुहोस् न सिस्टममा
बढाएको कुरा होइन कि।
किन बढाएको त अहिले चाहिँ?
गएर हेर्नुहोस्,
नबढाइकन
कस्तो नबढायो?
अरूको भन्दा छैन।
बिना कारणले भन्छ।
मसँग स्क्रिनसट छैन, देखाउ त कान्छा, त्यो लियो त, रातो मोबाइलले लियो त। 3000 मान्छेको के कस्टमर ठगेको देखाउँ त।
सरले बोल्नुहुन्छ, जानु।
तपाईँले यो तागत दुईचोटि बोतल फुकेर त्यहाँ बाहिर निस्केर
अझ छैन भन्ने।
यसो हो त तपाईँहरूले यो भने पहिला
हुँदैन। कमान्ड
यहाँ अगाडि आउनुहोस्,
कुरो गर्ने भन्ने कुरो होइन कि, अहिले के गर्नु भन्ने कुरा हो नि त त्यो।
अगाडि आएर टक गर्नुहोस्, दुईचोटि बोतल ठटाएर हुनेहरूलाई केही छैन। सरकारले कसरी तोक्छ तपाईँहरूको यो टिकटको?
यहाँ आउनु। साबिकको भाडाभन्दा किन बढी लिएको? यहाँ आउनुहोस्,
एन्सर मैले दिने होइन क्या, सरले दिनुहुन्छ। प्लिज सरसँग
अनि तपाईँले के भन्नुभयो?
बोलाउनुहोस् न, बोलाउनुहोस् न।
कुरा गर्नुहोस् न प्लिज।
तपाईँले यसरी बटन ठटाउनु कारण के त? के हो त यो डर ठटाउनु कारण?
मैले किन बोतल खटाउनु हो?
बढाएको हो।
ठटाएको
उहाँले छैन।
तपाईँले चाहिँ के गर्नुभएको?
मैले ठटाउने, मलाई मेरो अधिकार छ त्यसमा। तपाईँले ठग्नु भएको छ त तपाईँले ठटाउन पाउनुहुन्न।
सभ्य भएर कुरा गर्नु न।
सबै भएरै कुरा गरे हो क्या भाइ?
सबै हो, तपाईँले यसो
ठिक छ त, मैले हजुरलाई
आवेगमा नआउनुहोस् न,
यो के को टिका लगाएको तिमीले?
भनिरहेको छु, सर आउनुहुन्छ कुरा गर्नु।
कुन भगवान्को टिका लगा?
आवेगमा। म जुनसुकै भगवान्को लगाउनु तपाईँलाई के मतलब?
अनि भगवान्को टिका लगाउनु अधिकार छैन ठगहरूलाई, छैन, छैन।
अन्त किन तपाईँलाई चाहिँ अधिकार छ? धेरै ठुलो कुरा, पर्सनल कुरा नगर्नु है। म कसलाई मान्छु के गर्छु होइन, त्यो पर्सनल कुरा तपाईँ सरकार तपाईँले त्यसरी भन्नुहुन्न, बुझ्नुभयो नि?
भगवान्लाई ठगेर उ गर्दै पर्दैन टिका लगाउनले।
आफ्नो आफ्नो समस्याको समाधान गर्न आएको हो नि, यो समस्याको समाधान गर्ने, बुझ्नुभयो नि?
के जनता ठगिँदै गर्दाखेरि हामीले बोल्न पाउँदैन भाइ? यहाँ ठगेर बस्ने हामीले त्यस्तो कुरा गर्न पाउँदैन।
म कुन भगवान्को पूजा गर्छु के गर्छु तपाईँलाई त्यसको जरुरत होइन नि,
सबै जहाँ पनि हेर्नुहोस्, तपाईँको
सबै सरकारको
बुझ्नुभयो नि?
सरकारी कार्यालयदेखि लिएर
कर्मचारी
बस्ने कुरा होइन क्या, बस्ने कुरा होइन, हामीलाई त अर्को पनि काम छ।
खाना पाएछन्, खाएपछि बोलिहाल्छन् नि।
सरकारी कार्यालयदेखि लिएर जहाँ पनि झोला घरौटी, यहाँ एकजना झोला बहिनी है, जहाँ पनि कडा कडा।
अनि तपाईँले अलिकति माथिसम्म भएपछि अनि हामीले के गर्न खोजेको त? यो हामीले त सेवा गर्न खोजेको होइन यो।
ल हेर्नु यहाँ, मैले झुटो बोलेको छु?
होइन, तपाईँको क्यामेरा चाहिँ किन हो?
6500 रेटको 17,000 मैले झुटो बोलेको छु? कति छ यस्तो म्यासेज बहिनी मसँग?
फेयर भाडा धेरै बढायो अरे, किन बढायो भनेको।
तपाईँहरू त देवी देवता जस्तो हुनुहुन्छ नि, तपाईँहरू त दुर्गा माताको रूप हो नि, झुटो बोल्नुहुन्न नि तपाईँहरूले।
कसले हो?
होला तपाईँहरूको जागिर जाला होइन, नबोल्नुहोस्, त्यसमा मलाई केही भन्नु छैन, तर सत्य सत्य हो के बहिनी, भन्नुहोस् त। यस्तो देशमा महामारी परिरहेको बेलामा यस्तो होइन, सरकारले धरी प्रधानमन्त्री धरी प्लिज यो बेलामा भाडा नबढाइदिनु भनेको बेलामा दुःख परेमा झन् जनतालाई चाहिँ निचर्न मिल्छ तपाईँहरूले?
सरकारले
मिल्दैन, गभर्मेन्टको भाडाभन्दा हामी माथि गएको छैन।
सक्छ? ल देखाउनुहोस्, तपाईँको साबिक भाडा देखाउनुहोस्, साबिक भाडा देखाउनुहोस् न, साबिक दर भाडा देखाउनुहोस् न, देखाउनुहोस् न, लिस्ट देखाउनुहोस्, ल लिस्ट देखाउनुहोस्, लिस्ट देखाउनुहोस्।
साबिक भाडा ल्याउनुहोस् न, एक रुपियाँ डबल भन्दा पनि बढी भयो नि त भाडा त नि। देशमा यत्रो महामारी फैलिरहेको बेला तपाईँहरूले झन् यस्तो बेलामा चाहिँ आफूले सहयोग गर्नुपर्ने बेलामा।
कि त मैले प्रहरी ल्याउनु पर्ने हो?
हुन्छ।
प्रहरी बोकेर ल्याउनु पर्ने, मैले प्रशासन बोकेर ल्याउनु पर्ने हो कि एउटा नारी देखेर तपाईँलाई चाहिँ यो के हो र, यो के झारपात भनेर सोचिरहनु भएको छ मलाई?
हामी त जनताको आँसु पुस्न हिँडेको, जनताको दुःख देखेर हामी सहन नसकेर क्वेसन गरेर आएको छौँ।
राम्रोसँग सरकारले हामीलाई कसैले 1 रुपियाँ पैसा दिएर हिँडेको मान्छे हो र?
हामीलाई कसैले दिएको छ? हामी आफ्नो खर्चमा हिँडेको छौँ। तपाईँहरूमा नि मानवता हुनु पर्यो। बिचरा 70 80 90 100 वर्ष पुगेका बाबुआमाले छोराछोरी आउँछन् भनेर बाटो कुरेर बसेका हुन्छन्।
अनि
त्यो चिज तपाईँहरूले बुझ्नु पर्दैन? तपाईँहरूले आवाज उठाउनु पर्दैन? तपाईँहरूले नउठाए कसले उठाउँछ? अबको युवाहरूले।
तलबाट सडकबाट गाडी गुड्ने।
एक रुपियाँ पनि जानु पाउने।
ल ल ल।
कहाँको भाडा चाहियो?
हामीले
तपाईँ काठमाडौँबाट भैरहवासम्म रेट कति हो तपाईँको?
यहाँ सरकारले, यो सरकारको हो त यहाँ
सिभिल एभिएसनको छ, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, बकाइदा लेखेर दिएको हुन्छ।
यो सरकारको हो चिठी, यहाँ हो, स्टाम्प हो,
खै हामीलाई फोटो खिच्न दिनुहोस्, हामीलाई फोटो खिच्न दिनुहोस्।
खिच्नुहोस् खिच्नुहोस्, के फरक खानुहुन्छ,
खिच्नुहोस्
होइन, भन्नुहोस्, एक्सप्लेन गर्नुहोस्, एक्सप्लेन गर्नु न।
खिच्नुहोस्, के फरक खानुहुन्छ, के फरक खानुहुन्छ? ल पहिला उहाँलाई भन्नुहोस्,
सरकारले दिएको हो नि त यो, होइन? हो, एकदम ठिक छ, ठिक छ होइन? सरकारले हामी कहाँको भाडा सोध्छ पहिले?
तोकेर दिएको, बकाइदा दिएको
भैरवा काठमाडौँ देखाउनुहोस्।
काठमाडौँ भैरव होइन? काठमाडौँ भैरव अथवा भैरव काठमाडौँ है।
भैरवा काठमाडौँ त अझ कम गर्दैछौँ हामीले।
यसमा चाहिँ यो सुटमा चाहिँ एयरपोर्ट ट्याक्स छैन होइन? ल हेर्नुहोस्, कति लागु गरेको छ
कतिवटा रेट के छ हेर्नुहोस्,
छ त चार के अरे 4700 छ।
यहाँ हेर्नुहोस्, यो भाडा कति हो हेर्नुहोस् त,
देखि यतिदेखि यतिसम्म
अनि 8,000 8,000 8,000 छ त।
यो म्याक्सिमम लिमिट हो नि त।
अनि 17,000 के हिसाबले लिनुभयो त तपाईँहरूले?
कहाँको
हेर्नुहोस् त, हेर्नुहोस् त, त्यहाँ हेर्नुहोस्।
छ मसँग यहाँ रेकर्डै छ त।
कहाँको
भैरवा यहाँबाट भैरवा गएको तपाईँले 17 फेसबुकभरि पेजभरि 3,000 मान्छेले मलाई पठाएको छ।
होइन छैन छैन छैन,
हेरौँ न त,
यस्तो यस्तो नगर्नुहोस् है।
फेरि हो रहेछ भने चाहिँ के गर्नुहुन्छ?
हो रहेछ भने हामी किन गर्नु?
हजुर, हो रहेछ भने के गर्नुहुन्छ?
ल ल्याउनुहोस् पहिला, होइन हो भने ल्याउनुहोस्, 17,000को ल्याउनुहोस्, कसले
हेरौँ न कसले लियो भनेर।
तपाईँहरूले 17,000मा होइन रहेछ भने
ल्यायो 17,000 कसले लिएको छ भने ल्याउनुहोस्।
ए म्याडम, हजुरलाई
यो हेर्नुहोस्,
होइन, टिकट काटे, यहाँ टिकट
कसले लियो भनेर
ल ल्याउनुहोस्।
काटेर पठाएको छ नि त, त्यही कुरा गर्दैछौँ।
कसले लियो के लियो त्यो त, त्यो कसले लियो ट्राभल एजेन्सी कसले के गर्यो, हामीलाई तोकेको रेटभन्दा हामीले बढाउन सक्दैन।
तपाईँहरू जस्तो अहिलेको उसमा चाहिँ यहाँ आउन मिल्ने, तर अलिकति खोजी नीति गर्नु पर्दैन
मैले
खोजी नीति गरेर
हजुरहरूले।
खोजी रेट गरेर आएको
आएको यहाँ हेर्नु न, यहाँ
17,000 17,000 तिर्ने
होइन, यहाँ हेर्नु न, यहाँ हेर्नु।
17,000मा काठमाडौँबाट दिल्ली पुगिन्छ 17,000 हो कि भन्नु त?
यदि भैरवा यो सुन्नु न, कहाँनिर 1 लाख भाडा पनि छ म्याडम, दिल्लीको 1 लाख भाडा पनि छ, तिर्नुहुन्छ 1 लाख रुपियाँ
हो कि भन्नु त? मैले सर्वसाधारणको गरेको
हामीले दिल्लीको 1 लाखको कुरा नगर्नु न, नेपालको कुरा गर्दैछौँ हामी।
तिर्नुहुन्छ? मैले तपाईँलाई त्यो कुरा गरेर होइन दिदी, यहाँ सुन्नुहोस्, हजुरले कहाँ देखाउनु भएको देखाउनुहोस् न एकचोटि देखाउनुहोस्।
छ यहाँ कति छ कति छ, अब
हामी त
अर्को कुरा, तपाईँहरूलाई क्यामेरा यो चलाउने अधिकार कसले दियो?
यतिले गरेको रहेछ, अर्को बुद्ध एयरलाइन्सले गरेको रहेछ।
यहाँ क्यामेरा चलाउने अधिकार कसले दियो?
हामीलाई पनि
क्यामेरा तर हामी क्यामेरै बोकेर हिँड्छौँ, किन अधिकार छैन?
नेपाल सरकारले पत्रकार हो तपाईँ,
होइन,
किन हामीलाई किन अधिकार छैन क्यामेरा?
तपाईँ पत्रकार हो, सबैभन्दा पहिले तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, तपाईँ पत्रकार हो, खै देखाउनुहोस् त पत्रकार, पत्रकार हो तपाईँ,
होइन, त्यो नसुन्नुहोस्। हामी पत्रकार, हाम्रो च्यानल छ, हामीले हो के गर्नुहुन्छ? किन पत्रकार? पत्रकार यहाँ सबै छन्। हामी भनेको सामाजिक जनताको सेवामा हिँडेको मान्छे हो, बुझ्नुभयो?
त्यो होइन, तपाईँहरू पत्रकार हो,
हामी होइन, सुन्नुहोस् है,
तपाईँहरू पत्रकार हो, खै देखाउनु।
ठिक छ, तपाईँहरूलाई
ल्याउनुहोस्, हामीले पनि सुन्नुहोस्,
भाइ नबोल, उहाँ बोल्दै तिमी नबोल भाइ, उहाँ चाहिँ बोल्दैछ, तिमी नबोल।
आजदेखिबाट
बहिनी सुन्नुहोस्, बहिनी 2 मिनट,
सुन्नुहोस्, तपाईँ औँला ठडाएर नबोल्नुहोस्,
पत्रकार राजतन्त्र पत्रकार हो तपाईँहरू।
सुनिलजी, म के भन्न चाहन्छु भने आजदेखिबाट तपाईँले के भनिदिनु पर्छ, सानो मेरो एउटा क्लिप बनाउँछु तपाईँको है।
सुन्नु सुन्नु,
बोलिदिनु
आजदेखिबाट उहाँले भाडा रेट बढाउनुहुन्न, जति छ त्यति।
हामीलाई सिभिल एभिएसनले जे दिएको छ त्यही लिने अनुसार गरेको
सरकारले तोकेको भन्दा हामीले 1 रुपियाँ
कतिसम्म।
हामी त्योभन्दा 1 रुपियाँ बेसी लिएको छैन।
पनि ल्याएको छैन।
हेर्नुहोस्, लिएको छ भने तपाईँले प्रुफ ल्याउनुहोस्,
तपाईँले लेखेको छ त है,
मलाई हजुर
प्रुफ ल्याउनुहोस् है, प्रुफ ल्याउनुहोस्, के
हामी उहाँलाई कारवाही गर्छौँ।
यहाँ सुन्नु, हामीले यतिदेखि यति भाडा छ भनेर बोल्नु न त, तपाईँहरू
गर्ने हामी गर्छौँ, हामी के गर्ने गर्छौँ होइन।
यसरी भन्यो के त भन्यो तपाईँले
ल्याउनुहोस् क्या,
बोलिदिनुहोस् न त।
कहाँनिर कसले 17,000 भाडा लियो भने क्या
ल्याउनुहोस् न बहिनी, बहिनी,
होइन, बोल्नुहोस् न त, यहाँ
तपाईँ प्रमाण
म राम्रो हिसाबले भन्दैछु,
जनताको लागि
होइन,
ठिक छ।
बोलिदिनुहोस् न त।
तपाईँले अब कोही लिएको छ भने हामी स्वाभाविकै हो, हामीले मालिकको कुरो भन्ने हो,
हामीले सरकारले तोकेको भन्दा अहिलेसम्म कुनै पनि भाडा तोकेको
हो,
कसले लिएको छ भने ल्याउनुहोस् होइन।
छैन।
तपाईँहरू जनताको लागि बोलिदिनुहोस् न त।
त्यो जनताको लागि बोले हो है, तर तपाईँहरूले यसरी
हो, बोलिदिनु, हाम्रो चाहना त्यति हो।
फेसबुकभरि छ क्या, हेर्नुहोस्
एयरलाइन्सलाई
ल्याउनुहोस् न, के भयो
तपाईँ देख्नु भएको
बदनाम गर्ने तरिकाले चाहिँ गर्नुहुन्न।
बदनाम गरेको छैन, तपाईँहरूले बोलिदिनुहोस् न।
एकदम भाइरल भएको।
तपाईँहरूलाई चाहिँ कसले 17,000 लियो भनेर मलाई प्रमाण देखाउनुहोस् न।
बुझेँ मैले, त्यसमा त लेखेको हुन्छ।
हावादारी कुरा गर्नुहुन्छ कि भन्नुभएको छ त?
कस्तो हावा कुरा त्यो भाइलाई समाधान
2 मिनट, 2 मिनट
उसले त अघि बोतल फटाएर पनि कुरा गरे, त्यो अधिकार छैन भाइ।
ए दिदी, ओ दिदी, त्यसरी कुरा गर्नुहुन्न।
बहिनी, एकछिन थाम्नु, एकछिन थाम्नु, राम्रो
होइन, उहाँलाई बोल्न दिनुहोस् न।
उहाँलाई बोल्न दिनुहोस् न, उहाँलाई बोल्न दिनुहोस्।
तपाईँ सामाजिक अभियन्ता हो भन्दैमा बेपाइती गर्न मिल्ने
सुन्नु सुन्नु,
सामाजिक अभियन्ताको कुरा होइन कि
होइन? के चाहिँ गर उहाँले 17,000 कहाँनिर प्रुफ छ देखाउनुहोस् मलाई।
बहिनी,
हामी देखाउँछौँ, हामी देखाउँछौँ।
फेसबुकभरि छ
फेसबुक प्रमाण हो, फेसबुक प्रमाण हो,
तपाईँ चुप लाग्नुहोस्। होइन, तपाईँ
फेसबुकमा सुन्नु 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 सुन्नु,
फेसबुक प्रमाण होइन दिदी।
कस्तो फेसबुक
होइन,
फेसबुकमा हामी पनि लेख्दैनौँ, पनि लेख्न सक्छु होइन।
17,000को टिकट आएछ, तपाईँको बारेमा म लेखिदिन्छु ल, भयो त
ल
सुन्नु
प्रमाण भयो
लेख्नुहोस्,
सर, एउटा कुरो के भने, एकछिन म के भन्छु थाहा, एउटा कुरो तपाईँहरू सुन्नुहोस् न, तपाईँहरू हाम्रो कुरा सुन्नुहोस् न।
प्रमाण है। ए दिदी, यहाँ सुन्नुहोस्, तपाईँको
सुन्नु सुन्नु, एकछिन,
म के भन्छु भने हामी जनताको सेवाको लागि हिँडेको बिहानदेखि साँझसम्म।
हामी सेवा
हामी पनि त्यसरी त
होइन, मैले भन्छु त त्यही तपाईँ चुप लाग्नु न, उहाँ बोल्दैछु।
हामी त जनताको सेवा गरिरहेको छैन, हामी त जनता सेवा गरेर बसेको छैन।
एकछिन, मैले के भन्न खोजेको छु भने सर, एउटा कुरो हामी जनताको लागि हिँडेको, एकछिन एकछिन सुन्नु न, तपाईँले बोलिदिनुहोस् न, अगाडि अगाडि बोलिदिनुहोस्।
यहाँ बिहान 5:30 बजीदेखि 3 बजे बिहानसम्म
असिस्टेन्ट भाइ कहाँ गयो? ल आऊ यहाँ, ल हेर, यो 17,000 लिया हो कि होइन?
यहाँ आऊ, तिमी आऊ, तिमी पनि आऊ।
यो कहाँको हो दिदी?
काठमाडौँ टु भैरवा 17,000 हो कि होइन?
कसले
या
ले ले ले
लेख्यो?
कसले लेख्यो हेर्नु न, टिकट यहाँ नआउनु।
श्री एयरलाइन्स हेर्नुहोस् न,
यो कतिजनाको लेख्नु भयो दिदी?
धेरै छ हेर्नुहोस्, मसँग धेरै छ कि।
होइन, कतिजनाको हो यो? कतिजनाको हो?
यो प्यासेन्जर कतिजनाको
कतिजनाको हो?
एकजनाको हो यो,
होइन,
आजै सर्च गर्नुहोस् न दिदी, आफै बेकुफ नबन्नु न
एकजनाको हो यो।
यो होइन, फेसबुकको छ, फेसबुकमा
तपाईँ दिदी,
बेकुफ बन्न
छ त 17,000 लिएको भनेर फेसबुकमा छ के?
तपाईँ बेकुफ नबन्नुहोस् क्या। पत्रकारहरूको यी पत्रकारहरूबाट तपाईँ बेकुफ बन्ने, तपाईँले त
सुन्नु सुन्नु, हेर हामी है, यहाँ सुन्नु सुन्नु,
तपाईँ बोलिदिनु सर, यति हो, हामी
सामाजिक अभियन्ता पो भनेको त।
म भन्दैछु,
ल हेर्नु, बुद्ध एयरले नि यसरी नै लिइरहेको छ है।
तपाईँ सामाजिक अभियन्ता भनेको तपाईँ आफै बेकुफ बन्दै हिँड्ने उहाँहरूको अगाडि।
बेकुफ भएको छैन। हामीलाई त फेसबुकमा टिकट काटेर पठाएको छ।
बेकुफ उहाँहरू अगाडि बेकुफ बनाएको हो कि होइन ल तपाईँले?
कहाँ मैले बेकुफ?
ए भाइ, 17,000 कहाँनिर लेखेको तपाईँले?
तपाईँहरूले यति मात्रै हो भाडा भनेर बोलिदिनुहोस्
तिमीले एउटा गर्यौ कि दुईटा गर्यौ? यति मात्र पहिले भन।
हामीले यति गरेको छौँ, हामीलाई गभर्मेन्टले
तिमी पत्रकार भन्छौ आफूलाई? तिमी पत्रकार भन्छौ?
म पत्रकार होइन, म
भाइ।
को हो तिमी?
पत्रकार होइन।
यो नसमात ल, नसमात।
भाइ, ओ भाइ, भाइ,
के हो तिमी?
कहाँ हाल्नु?
सरलाई बोल्न देऊ त, सरले बोल्नुहुन्छ।
सुन्नु सुन्नु,
तपाईँ
मसँग आएको
ए
एकछिन चुप लाग्नुहोस् न,
हो।
दिदी यहाँ सुन्नु, तपाईँ समाजेको भए त होला
एकछिन चुप लाग्नुहोस् न।
आजबाट नलिदिनु होला।
है, तर एउटा कुरो के हामीले यो सुन्नुहोस्,
लिएकै छ, लिएको प्रुफ ल्याउनुहोस् भनिरहेको छु त हामी सुन्नुहोस् पहिला 12:30 2 के अरे 2:30 बजीसम्म आँखा रातो बनाएर हेरिरहेको छु फ्लाइटहरूलाई।
रातो त्यो पनि जनताको सेवामा हामी लागिरहेको छौँ,
सर सुन्नु, होइन
कति बज्यो
तपाईँहरूको हामीले
सर,
दिनै पर्छ भनेपछि
सेवा गर्ने के?
एकछिन चुप लाग्नुहोस्, उहाँलाई बोल्न दिनुहोस् न त, जनता क्लियर हुन्न त।
2 मिनट ल म बोल्दैछु।
जनताले 3000 जनताले कमेन्ट गरेको ठाउँमा
सुन्नु सुन्नु सुन्नु
कहाँ
उहाँलाई क्लियर
सुन्नु सुन्नु,
जानु यहाँको पत्रकार
बोल्नु,
हामीले लिएको हेर्नुहोस्, हामीलाई फेयर दिएको हुन्छ।
सब भागे।
छलफलमा जाऊँ न,
सुन्नुहोस्,
उहाँलाई बोल्न दिनु,
अन्तिममा जाऊँ न ल।
डोमेस्टिक इन्टरनेसनलदेखि सबैको फेयर दिएकै हुन्छ।
हजुर,
तपाईँ लिमिट र हाई लिमिट हुन्छ
योभन्दा बढी
उहाँलाई बोल्न दिन्न।
होइन?
नभए उहाँलाई बोल्न दिनुहोस्, उहाँलाई बोल्नु।
2 मिनट। यो उहाँले देखाउनु भएको यो गभर्मेन्टले दिएको हो, हाम्रो श्री एयरलाइन्सको लेटर होइन क्या, यो श्री एयरलाइन्सको लेटर होइन।
हजुर, ए हजुर हजुर,
हेर्नुहोस् यो तपाईँले यो सुन्नु सुन्नु, यो गएर सिभिल एभिएसनमा गएर माग्नुभयो भने सबै दिन्छ तपाईँहरूलाई।
हो, तपाईँले जनतालाई प्रश्न बनाइदिनु त्यति हो।
हजुर।
डोमेस्टिक इन्टरनेसनलको सबैको एउटै हुन्छ।
तपाईँ फोटो खिचेर लानुहोस् न, तपाईँ
फोटो खिचेर फोटोकपी गरेर दिन्छु
हामी
फोटो खिचेर लानुहोस्,
म तपाईँलाई।
डेली तपाईँहरूले भन्नु सुन्नु सुन्नु
किनभने तपाईँ लानुहोस्
तपाईँ यस्तो बदमासी
2
नै भन्दैछु नि त।
किन हुँदैन भन्छ नि, तपाईँहरू क्लियर होइदिनुहोस्, मिडियामा बोलिदिनुहोस्।
मिनट 2 मिनट एक्ज्याक्टली तपाईँहरू यति
मेरो चाहना त्यति हो, अरू केही होइन।
दिदी यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
तपाईँलाई भन्दैछु म।
यहाँ सुन्नुहोस्, धेरैवटा एयरलाइन्स मिसिएका छन्, हेर्नुहोस्,
अब म अब उहाँसँग म बोल्छु,
बिस्तारो बोल्नुहोस् न,
बिस्तारै बोलिरहेको छ,
तपाईँ यहाँ सुन्नुहोस्,
मैले भनेको बुझ्नुभयो होला तपाईँले, होइन होइन?
बुझिसकेँ मैले।
एक्ज्याक्टली बुझ्नु।
त्यति हो। एयरलाइन्स श्री
हामीले
बिस्तारो बोल्नुहोस्,
एयरलाइन्स, सी एयरलाइन्स
लिएको छैन, लिएको छैन,
तपाईँ यहाँ सुन्नुहोस्,
त्यति बोलिदिनुहोस्,
लिएको छैन भन्दा, लिएको छैन भन्दा
एकदम चुप लानुहोस्
हो त्यति बोलिदिनुहोस्।
बिस्तारो बोल्नुहोस्, नधम्काउनु।
बिस्तारै धम्क्याएको होइन,
तपाईँ।
प्लिज प्लिज त्यसो
बोलिदिए हो। धम्काउँदा तपाईँले यसरी बोलिरहनु भएको, धम्क्याएको हो त।
ल ल बहिनी, म अब एकछिन अब म होइन, उहाँलाई लामो हुन्छ कुरा होइन, कुरा लामो नलामो
ए दिदी, अब मेरो कुरो सुन्नुहोस् है। अब पहिले मेरो कुरो सुन्नुहोस्। आशिका दिदी, पहिले मेरो कुरो सुन्नुहोस् तपाईँ है, पहिले मेरो कुरो सुन्नुहोस्। म तपाईँलाई प्रमाणसहित देखाउँछु, तपाईँलाई प्रमाणसहित देखाउँछु है।
हुन्दामा नगर्नु, बिस्तारो बोल्नु।
तपाईँको कुरा अब हामीले सुनिसक्यौँ, अब हाम्रो कुरा सुन्नुहोस् तपाईँ,
हामीले हेर्नु 3 बजे आँखा रातो गरेर हेरिरहेको थियौँ तपाईँहरूको फ्लाइटलाई कसरी उडाउने भनेर।
उहाँको
हाम्रो कुरा सुन्नुहोस् दिदी,
नभए हामी फ्लाइटै क्यान्सल गरिदिन्थ्यो, हामीलाई के छ?
ठिक छ, ठिक छ।
फेसबुकमा
तपाईँ
म भन्दैछु त।
इन्स्टाग्राममा कमेन्ट आएको हुनाले तपाईँहरूकै
एकपल्ट
ठिक छ ठिक छ ठिक छ, तपाईँले भन्नु माने, तपाईँलाई मैले त भने नि हाम्रो लो लिमिट थियो, हाई लिमिट थियो, सबै त भने नि तपाईँहरूलाई मैले, होइन?
चुप अब अब आज भन्नुभयो कि तपाईँहरूले आजबाट कुनै पनि रेट गर्दैन, सरकारले तोकेको।
ए दिदी यहाँ सुन्नुहोस् न, अझ
किन बढाएकै छैन?
ठिक छ ठिक छ, उहाँले भन्दा ठिक हो, यो गरेको पनि छैन,
दिदी, अब सुन्नुहोस्, अब सुन्नुहोस्, अब
एकछिन बोल्न दिनुहोस्
गरेको पनि छैन।
सुन्नुहोस्, म तपाईँलाई भन्दैछु है, आजदेखि सरकारले यहाँ सुन्नुहोस् न,
हामीले यति हो, 3000 5,000 कमेन्ट श्री एयरलाइन्सको मात्रै आएको
कस्तो
132 6 रुपियाँ
हुनाले
तपाईँको ठाउँलाई बुझेर
घटायो कोही बेलामा, ठिक छ?
भन्नु
सोचेर हिँड्नु पर्यो नि, के हो कसो हो,
क्या
के प्रमाण छ? तिम्रो
तथ्य हेरेर हिँड्नु
जस्तै दिल्लीको फ्लाइट
नम्बर ल्याऊ, म पठाइदिउँला।
पर्यो नि।
यहाँ सुन्नुहोस्,
भएन, म
नो, छैन
म दिदी
देखाउँछु त।
छैन छैन छैन
मेरो
म तपाईँलाई भन्छु दिदी, यहाँ
छैन।
48,000 टिकट चढाएको छ दिल्लीको सिट नम्बर
सुन्नुहोस्, भाडा 17,000 नभने त्यो पनि माथि
एयरलाइन्स श्री एयरलाइन्सबाट यस्तो छैन भनेर बोलिदिनु, त्यतिको लागि हाम्रो न
त्यति हो, तपाईँले
है।
हामीलाई लिनु छ, न दिनु छ, न
बुझिहाल्नु
म तपाईँलाई भन्छु ल, म तपाईँलाई यहीँ भन्दैछु ल, मेरो कुरा सुन्नुहोस् न ल,
खानु छ, न लाउनु छ, त्यति हो सर।
भइसक्यो सक्यो, उहाँलाई मैले भन्छु नि, त्यो सिभिलाइजेसनमा
र आफ्नो विचार पनि गर्नुहोस् ल।
उहाँले भन्नु भइसक्यो, सिद्धियो, बोलिदिनु भइसक्यो जनताको अगाडि, कमसेकम जनता क्लियर भयो नि त, होइन?
जानुहोस् होइन। सुन्नु, त्यही त यो छ नि, यो सिभिलाइजेसनको यो पनि हेर्नुहोस् क्या,
त्यति हो हाम्रो चाहना।
अनि बुझ्नु पर्यो नि त, के हो कसो भनेर सोध्नु पर्ने, कुरै चाहिँ उ गर्ने हो।
बुझिरहेको छौँ त, तपाईँहरू आएर सिधै पत्ता फटाउनुहुन्छ बोल्नु।
बल्ल हाँस्नु भएन, बुझ्नुभयो,
तपाईँलाई
उहाँलाई त्यही हो,
बुझेपछि बल्ल हाँस्नुभयो।
सम्मान छ, बस्नुहोस्, बसेर कुरा गर्नुहोस् भन्नु त भन्नु भएन।
होइन? उहाँले भनिसक्नुभयो सर, बसेर बसिरहेछ।
के को अभियन्ता भन्नुहुन्छ तपाईँ?
अहिले किन गोजीमा हात हालेर ठुलो कुरा गर्नुहुन्छ सर?
बसेर कुरा गर्नु भन्दाखेरि गर्नु भएन।
उहाँ जस्तो भएर सबै भनेर बोल्नुहोस्।
उहाँले बुझिसक्नु भयो, बुझिसक्नु, बल्ल नबुझ्नु भएन, बुझ्नुभयो,
उहाँलाई बुझाउन लगाएको तपाईँहरूबाट बुझिँदैन, उहाँबाट बुझिन्छ। सिधो कुरा।
बुझिसक्नु भइहाल्यो। मैले
बदनाम श्री एयरलाइन्सको नहोस् भनेर हामी आएको हो सर, त्यो कुरा बुझ्नु पर्यो नि तपाईँहरूले।
एक्ज्याक्टली ठिक हो, राम्रो, त्यसको लागि राम्रो गर्नुभयो तपाईँले, लिएको छैन,
हामीलाई कसले, हामी बिहानदेखि पानी पनि नखाई हामी पठाउ चढेर भाडा तिरेर हिँड्थ्यौँ सर।
बुझ्नुभयो, उहाँले बुझिसक्नु भयो।
ल एकछिन है, अब उहाँले के भन्नुभयो भने तपाईँको आजबाट भन्नुहोस् कि हामीले अहिलेसम्म गरेको छैन,
हामी लिएकै आजबाट होइन, लिएकै छैन, लिएकै छैन।
लिएकै छैन।
लिएको भए त तपाईँले भन्नु, लिएको भए त ल्याउनुहोस् भन्ने भनिरहेको छु त।
उहाँले के भन्नुभएको छ भने उहाँले लिएकै छैन।
कसले बदमासी गरे हामी
ल
नम्बर दिनुहोस्, हामी वाट्सएपबाट पठाइदिन्छौँ।
बदमासी गऱ्यौँ।
बकलेरी लिएको छ भने नम्बर दिनुहोस्,
हुन्छ हुन्छ हुन्छ,
अफिसबाट पठाएँ न म।
त्यति हो।
हामीले गरेको पनि छैन,